प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा कुराकानी गर्ने क्रममा हामी आज खास गरी पछिल्ला केही समय यताका राजनीतिक घटनाक्रम, विकसित राजनीतिक घटनाक्रमका बारेमा चर्चा गर्नेछौँ। खास गरी अहिले सरकारमा रहेका गृहमन्त्रीमाथि एक खालको प्रतिपक्षहरूले आरोप लगाइरहेका छन् कि भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको पनि संलग्नताको आशंकामा गृहमन्त्रीको राजीनामाको माग गर्दै प्रतिपक्षहरूले सदन अवरुद्ध गरिरहेका छन् र यद्यपि जेठ 15 गते एउटा नियमित प्रक्रिया अन्तर्गत नै प्रतिपक्षले पनि साथ दिएका कारणले सरकारको आगामी आर्थिक वर्षको बजेट भने आएको छ र अब बजेट पश्चात आइसके पश्चातका जति पनि सदनका काम कारवाहीहरू छन् त्यसलाई भने प्रमुख प्रतिपक्ष लगायतका अन्य प्रतिपक्षी दलहरूले चाहिँ अब अवरोध गर्ने एउटा रणनीति तय गरिरहेका छन्। र पछिल्लो समयमा सडकमा फेरि जेठ 15 गतेदेखि नै एउटा शक्ति जो राजावादी शक्तिहरूले नियमित रूपमा प्रदर्शनहरू गरिरहेका छन्। अब यो प्रदर्शनको औचित्य के पनि अहिले विभिन्न कोणबाट विश्लेषणहरू भइरहेका छन्। खास गरी अहिलेको यो संविधानभित्र रहेका दलहरूले यो संविधानभन्दा विपरीतका सन्दर्भहरूमा राजतन्त्रको वकालत गर्दै संविधानले एउटा निर्दिष्ट गरेको प्रावधानभन्दा बाहिर गएर चाहिँ उहाँहरूले एक खालको आन्दोलन गरिराख्नु भएको छ। यो कतिको औचित्यपूर्ण छ, उहाँहरूको आन्दोलनको सार्थकता कस्तो हुन सक्छ, त्यो विषय पनि रहेको छ। र फेरि एउटा जनसरोकारसँग जोडिएको विषय, खास गरी यातायात व्यवसायीहरूले शुक्रबारदेखि नै यो गण्डकी प्रदेशमा चाहिँ यातायात ठप्प पारिसकेको अवस्था छ र उनीहरूले आफ्ना मागहरू पूर्ति नभएमा, पूरा नभएमा चाहिँ भोलिदेखि देशव्यापी रूपमा सार्वजनिक यातायातहरू बन्द गर्ने एउटा घोषणा गरेका छन्, चेतावनी दिएका छन्। खास गरी उनीहरूले एउटा यस्तो सन्दर्भ पनि अगाडि ल्याइरहेका छन् कि यसभन्दा अगाडि पनि यो राइड सेयरिङ र सेल्फ ड्राइभको जुन नियमन र व्यवस्थापन गर्न गण्डकी प्रदेशले चाहिँ एउटा नियमावली लिएर आयो, त्यो नियमावलीकै सन्दर्भमा अन्य प्रदेशहरूमा पनि त्यो कार्यान्वयन हुने भनेर उहाँहरू आशंकित हुनुभएको छ र यदि त्यो आएमा चाहिँ सार्वजनिक यातायात चाहिँ धराशयी हुने उहाँहरूको विश्लेषण रहेको छ। र उहाँहरूको यो आन्दोलनको कारणले चाहिँ कैयौँ त्यस्ता पर्यटकहरू, यात्रुहरू अलपत्र परिसकेको अवस्था छ। गण्डकी प्रदेशमा त्यो देखिसकेको छ र भोलिदेखि चाहिँ देशव्यापी रूपमा उहाँहरूले आन्दोलन गर्दै गर्दाखेरि यसको प्रभाव कस्तो देखिएला, यो लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग एकजना प्रबुद्ध व्यक्तित्व जो विश्लेषक हुनुहुन्छ, आनन्दराम पौडेल, अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडाइँदैछु। पौडेल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमिमै जोडेकै सन्दर्भमा मैले अलिकति केन्द्रित भए। पछिल्लो समयमा जस्तो सदनमा प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी दलहरूले जसरी सदन अवरुद्ध गरिरहेका छन्, गृहमन्त्रीको राजीनामाको माग गरिरहेका छन्, यो चाहिँ कतिको सान्दर्भिक विषयवस्तु हो उठिरहेको छ अहिले सदनमा? अहिले प्रमुख प्रतिपक्षले उठाइरहेका विषय यो कतिको सान्दर्भिक हो, त्यहाँबाट सुरुवात गरेँ मैले।
यो यसमा दुईटा कुरा चाहिँ हामीले पहिला हेर्नुपर्छ। एउटा कुरा चाहिँ के छ भने यो अहिले चाहिँ ठुलो भयङ्कर डरलाग्दो केस हो, यो ठुलो केस हो यो। अनि अर्को कुरा चाहिँ के हो भनेर भने यो पहिला उजुरकर्ताले नै तथ्यहरू राखेर उजुर गरेको रहेछ। तथ्यहरू उजुरकर्ताले नै पुरै तथ्यहरू देखिन्थ्यो। त्यो तीर्थराज भट्टराईजीसँग निकटतम रहेको व्यक्तिले नै उजुर गरेको हुनुपर्छ भन्ने चाहिँ सबैले अब भनौँ न अब सोचिराखेका छन्, किनभने त्यति तथ्यहरू त अरू कसले पाउँछ होइन। उसँग एकदम नजिक रहेर त्यही टिममा बसेर काम गरिरहेको मान्छे असन्तुष्ट भएपछि अनि उसले चाहिँ मतलब त्यहाँनिर सबै तथ्यहरू राखेर उजुर गरेको हुनुपर्छ भनेर तथ्यहरू त्यति छन्। अनि त्यसपछि अब त्यो तथ्यहरू त्यत्रो तथ्यहरू भएपछि अख्तियारले पनि हेर्न पर्ने नै बाध्यता भयो त्यो तथ्यहरूको कारणले गर्दाखेरि। र उसले पनि गएर तुरुन्तै रेड गर्दाखेरिमा अब ती सबै तथ्यहरू पुष्टि भइरहेका छ। तथ्यहरू अब उसको चाहिँ ल्यापटपमा पनि देखिया छ, अब मोबाइलमा धरी देखिया छ, अरू चाहिँ कागज प्रमाणहरू, अरू प्रमाणहरू, फाइलहरूबाट पनि धेरै कुराबाट त्यो तथ्य प्रमाण जुन उजुरीमा बताइएका चाहिँ तथ्य प्रमाण हो त्यो ठ्याक्कै पुष्टि हुन आएको छ। एक कुरा है। दोस्रो कुरा चाहिँ के छ भने अब उसलाई लगेर बयान गराउँदाखेरिमा, उसलाई तीर्थराज भट्टराईलाई लगेर बयान गराउँदाखेरिमा उसलाई त्यो तथ्य प्रमाणहरू सबै उसको अगाडि राखेको कारणले गर्दाखेरिमा उसले त्यसबाट इन्कार गर्न, दायाँ बायाँ गर्न, इधर उधर गर्नै नसक्ने अवस्थामा पुग्यो। किनभने तथ्य सबै उसको अगाडि राखिदिएपछि उसले त्यसलाई अब स्वीकार्नु बाहेक अर्को बाध्यता छैन, उसले स्वीकार्नु पर्ने भएर अनि त्यस हुनाले अब यसरी चाहिँ मतलब त्यो कुराहरू खोल्ने क्रममा अब यो त्यो कुराहरू खुल्दै अब यहाँ चाहिँ उहाँसम्म आइपुग्यो। उहाँकै हुन त उहाँले काखी च्यापेकै मान्छे हो हाम्रो रमेश लेखकजीले
हजुर, यसमा जस्तो तीर्थराज भट्टराईमाथि अब अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो, यो ठिकै कुरा हो। अब यो एउटा अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्यो, भट्टराईलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउँदै गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिनुपर्ने के आवश्यकता रह्यो भनेर मैले जिज्ञासा राखेँ भने तपाईँ के भन्नुहुन्छ?
हो। यसो छ, त्यही त त्यो तथ्य प्रमाणहरूले चाहिँ मतलब जुन देखाइरहेको छ त्यसले सोझै सोझै उतातिर उसले फेरि उसले पनि त्यसलाई अनुमोदन गर्यो, त्यसले पनि बयानमा पनि बोल्यो, बक्यो भनौँ न।
भनेको बयानमा चाहिँ गृहमन्त्रीको नै संलग्नता रहेको छ भन्ने भट्टराईको बयानको आधारमा चाहिँ यो प्रश्न उब्जिँदै गएको हो कि अथवा?
हो, त्यो बयानले पुष्टि गर्यो, तथ्य प्रमाणहरूले देखायो, उसले बयानले झन् पुष्टि गर्यो। त्यसले गर्दाखेरिमा उहाँ सोझै यसमा चाहिँ मुछिनु भयो, सोझै मुछिनु भएकै छ। र अर्को कुरा के छ भनेदेखि हामीले अब यो चाहिँ मतलब अनुसन्धान मात्रले त सोझै चाहिँ मतलब त्यहाँ देखाउँछ नि त। यो त हामीलाई त जसरी हुन्छ ठुला बडालाई जोगाउने हिसाबबाट चाहिँ अब हाम्रो परम्परा छ। जसरी बालुवाटार ललिता निवास केसमा माधव कुमार नेपाललाई जोगाउनलाई धेरै कसरत गर्नु पर्यो भनेर हाम्रो डाक्टर रमेश मिनेन्द्र रिजालजीले हामीसँग भन्नुभएको हो त्यो, होइन? धेरै गाह्रो पर्यो, धेरै मुस्किल पर्यो, ओहो उहाँको त संलग्नता गजबकै रहेछ भनेर। अब संलग्नताको चाहिँ मतलब अब त्यो उहाँको संलग्नता त हर हिसाबले पुष्टि भएको थियो। बालुवाटार ललिता निवास केसमा माधव कुमार नेपाल त्यति मात्रै होइन, एकजना सचिवले गरेको बयान हेर्नुहोस्। मैले त चाहिँ उहाँ न्यायाधीशको अगाडि
त्यही त त्यो सन्दर्भलाई अलिकति छोडेर जस्तो अहिले यो गृहमन्त्रीकै सन्दर्भ, अहिले यो भिजिट भिसाको प्रकरणको कुरा गर्दाखेरि चाहिँ यहाँ एउटा मूल विषय अहिले अडिएको विषय अथवा सदन अवरुद्ध भइरहेको विषय भनेको चाहिँ गृहमन्त्रीको राजीनामा। उहाँहरू प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षले चाहिँ राजीनामा नदिकन यो सिवाय यो विकल्पै छैन भनिराख्नु भएको छ। यद्यपि गृहमन्त्री लगायत सत्तापक्षका दलहरूले चाहिँ कुनै एउटा कर्मचारीमाथि कारवाही हुँदैमा अथवा त्यो अनुसन्धान हुँदैमा चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भनेर उहाँहरूको तर्क छ।
हो
यसमा हुनु यो हो चाहिँ के भन्ने हो?
होइन होइन, यसो छ, त्यो चाहिँ किनभने तथ्य प्रमाणहरूले चाहिँ उहाँलाई नै देखाइसकेको छ। र अब अर्को कुरा के छ भने अब यो सोझै चाहिँ के के आउँछ सँगसँगै भने सङ्गठित अपराध, यो त सङ्गठित अपराधको चाहिँ कुरा आउँछ, पुरै सङ्गठित अपराध नै हो यो। किनभने पुरै टिममा चाहिँ लागेको छ यसमा। यो अपराधमा सङ्गठित अपराध नै आकर्षित हुन्छ, सङ्गठित अपराधै हो एउटा कुरा। त्यसपछि सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुन्छ, सम्पत्ति शुद्धिकरण पनि। अब जुन चाहिँ वास्तवमा के छ भन्नलाई भने त्यो अनुसन्धान गर्नै रोकियो यहाँ। के उहाँ त्यहाँ पदमा रहन्जेलसम्म यो सङ्गठित अपराध सोझै सङ्गठित अपराधमा जान्छ, यो सङ्गठित अपराधकै केस बन्छ, बन्ने नै हो।
भनेको गृहमन्त्रीले रोकिदिनु भयो भन्ने खालको कुरा, गृहमन्त्री रहँदाखेरि ओके ओके
होइन, उहाँ पदमा भएपछि त रोकिन्छ नि, किन भन्नालाई भने उहाँकै चाहिँ मतलब मुखीको उहाँकै अन्तर्गतको उहाँकै अधीनस्थ चाहिँ प्रहरीले आफ्नै
मतलब अनुसन्धान गर्ने निकाय जति अहिले गृहमन्त्रीकै मातहतमा रहेको कारणले गृहमन्त्रीमाथि यो प्रश्न उब्जिसकेपछि यो अनुसन्धान चाहिँ निष्पक्ष हुन्छ भन्नेमा संशय त्यो देखिन्छ अरे, होइन?
हो। होइन, अनुसन्धानै हुँदैन, अनुसन्धानै हुँदैन, अनुसन्धानै हुँदैन।
ओके, हुँदैन।
निष्पक्षको कुरा त दोस्रो नम्बरमा आयो।
ओके ओके।
अनुसन्धानै नहुने भयो, अनुसन्धानमा हातै नहाल्ने भयो, प्रवेशै नगर्ने भयो, हो त्यो ठुलो समस्या आयो। त्यसले गर्दाखेरिमा योभन्दा अगाडि त मतलब कतिपय चाहिँ भएको छ त, या त चाहिँ कतिले चाहिँ मतलब राजीनामा गरेकै छन्, चाहिँ मतलब कुरा आउन साथै पनि धेरैले राजीनामा गरेका छन्, गरेकै हो नि त। अब चाहिँ तपाईँको
यसमा जस्तो तपाईँलाई के लाग्छ, जस्तो गृहमन्त्रीले राजीनामा गरिदिँदाखेरि नै अब अभियोग त अब अनुसन्धानको प्रक्रिया अगाडि बढेर यदि चाहिँ यो अभियोग पुष्टि भएन भने गृहमन्त्रीको त राजनीतिक कद त माथि नै हुन्थ्यो होला नि, उहाँले राजीनामा दिने यति बिचमा किन आनाकानी गरिराख्नु भएको हो यो?
हो एकदम एकदम यहाँ के छ भन्नाले आनाकानी गर्ने मात्र होइन, त्यो अनुसन्धान गर्नेलाई नै त्यहाँबाट हटाउने प्रयास जुन गरियो, हटाइ नै सकेको थियो नि, जसरी गरियो, जसरी चाहिँ त्यो त के कसरी देखियो भन्दा भने नक्कली भुटानी शरणार्थीको त्यो अनुसन्धान गरिरहेका चाहिँ त्यो गेवालीजी र चाहिँ त्यो मनोज केसी दुईजनाले चाहिँ नहटाइ भएन भनेर राष्ट्रिय भाउजूहरू लाग्नुभयो र अनि जसरी चाहिँ हटाउनै पर्छ भनेर उहाँले दबाब दिएर नि नहटायो भनेर चाहिँ आक्रोशित भएर त्यहाँबाट सरकारै चेन्ज गरेर हटाएको पनि त छ नि त, होइन?
ओहो हो आहा आहा।
अनि त्यो अब त्यसले के देखाउँछ त भनेदेखि चाहिँ नि अपराधबाट आफू ठुला बडालाई बचाउनलाई सुडान घोटालादेखि हेर्दै आउनुहोस्। अब ठुला बडालाई कसरी जोगाउनु?
अब यसमा मैले यो पनि जोडिहालेँ, जस्तो अब यो पछिल्लो घटनाक्रममा जस्तो गृहमन्त्रीले सदनमा बोल्ने वातावरण नभइसके पछाडि उहाँले पत्रकार सम्मेलन मार्फत चाहिँ एक खालको याचना गरेको जस्तो पनि देखियो।
हजुर
उहाँले म चाहिँ अन्यायमा परेँ, मैले चाहिँ न्याय पाउन नपर्ने भन्ने जस्तो एउटा नेपालको एउटा सरकारको एउटा गृहमन्त्री जस्तो नेतृत्वमा रहेको चाहिँ नेतृत्वले यसरी याचना गर्छ भने अहिलेको हाम्रो संरचना, हाम्रो यो न्याय चाहिँ कसले पाउने रहेछ भनेर मैले जिज्ञासा राखेँ भने के हुन्छ?
हजुर, यसो छ, यो हाम्रो यो अहिलेको चाहिँ जसरी गइरहेको छ, जसरी चलिरहेको छ हाम्रो चाहिँ राज्य व्यवस्था, राज्य संयन्त्र, राज्य सञ्चालन, यहाँको चाहिँ जसरी भइरहेको छ, यहाँ न्याय पाउने भनेको त बिरलै हो नेपालमा। यहाँ यही अवस्थामा त न्याय पाउने भनेर एक त। दोस्रो कुरा के हो, दोस्रो
भनेको गृहमन्त्रीले पनि न्याय चाहिँ पाइराख्नु भएको छैन भन्नु नि सकिन्छ, त्यस्तो नि हो के हो?
होइन, उहाँ चाहिँ नि वास्तवमा चाहिँ नि अपराध छुपाउनलाई, अपराधबाट बच्नलाई, जोगिनको लागि अब चाहिँ मतलब यहाँ त यस्तो छ नि, तपाईँको चाहिँ मोहम्मद अफ्ताब आलमको लागि चाहिँ मतलब के छ भन्नालाई पनि सफाइ दिने देश भयो नि त यो त, होइन?
ओके। आहा आहा
अब उहाँ टेकबहादुर गुरुङको हकमा उसले भ्रष्टाचार गरेको ठहर भए पनि निलम्बन नगरिदिनु है, अदालत के अरे उहाँको चाहिँ सांसद पदबाट निलम्बन नगर्नु भनेर सर्वोच्च अदालत अघि सरेर ढाँसो गर्न आउने देश भयो नि त यो त, होइन? त्यसले गर्दाखेरिमा यहाँ के छ भन्नलाई भनेदेखि यो मुख्य कुरा चाहिँ यसो हो, मुख्य कुरा चाहिँ उठेका प्रश्नहरूलाई छल्ने, जुन प्रश्नहरू उठिराखेका छ र तपाईँहरू मिडियाहरूले पनि ल्याइराख्नु भएको छ, अनुसन्धान गर्नेहरू मिडियाले पनि त अनुसन्धान गरेर ल्याएको छ।
अह
पहिला त म त चाहिँ यो त कतिपय केसहरू त मिडियाले अनुसन्धान गरेर अगाडि बढाएको पनि त छ नि। तपाईँको चाहिँ त्यो दिपा दाहाल भन्ने एकजना मिडियाकर्मीले चाहिँ दुई तिनवटा केस त उहाँकै कारणले बसी विनोद चौधरी त्यो के अरे बाँसबारीको चाहिँ जग्गा 10 रोपनी जग्गा हडपिराखेको रहेछ। तपाईँको बाल मन्दिरका केसहरू तिनवटा केस त चाहिँ उनैले अनुसन्धान गरेको कारणले चाहिँ आएको छ।
अह
त्यस्तै चाहिँ मतलब यो बालुवाटार ललिता निवास पनि हो, तपाईँहरूको चाहिँ मतलब मिडियाले नै भनेपछि त यहाँ त अनुसन्धान गरेर चाहिँ मतलब जनताले भनौँ न, अब मिडियाले चाहिँ ल्याइराखेको हुन्छ त्यो त जनताको सेक्टरबाट भनौँ न, एउटा जनस्तरबाट चाहिँ आएका कुराहरू। हाम्रो यहाँ त कुरा के छ भन्दालाई भने यिनीहरू सबभन्दा बढी हामीलाई लोकतान्त्रिक भन्ने, लोकतन्त्रवादी भन्नेहरूले लोकतन्त्रको जम्मा तिनवटा एलिमेन्ट त हुन्छ। एउटा जवाफदेहिता हो क्या, एउटा जवाफदेहिता हो, पारदर्शिता हो र जिम्मेवारी बोध हो, जम्मा तिनवटा त एलिमेन्ट हो जम्मा।
अह
लोकतन्त्र भनेको के हो त? जवाफदेहिता हो, एकाउन्टेबिलिटी। त्यो प्रश्न उठिसकेपछि त जवाफ दिने कि त्यसलाई छल्ने त। अब यहाँ त प्रश्न उठिराखेको छ, त्यो ती कुराहरू जुन चाहिँ देखिएका तथ्यहरू उजुरीले देखाएको कुरादेखि लिएर त्यसलाई पुष्टि भएका तथ्यहरूदेखि लिएर उसका तीर्थराज भट्टराईको बयानदेखि लिएर जुन आइराखेको छ त्यो कुरा त बाहिरै आइसक्यो। अब भनेपछि त्यो आएका कुराहरूलाई मात्रै नबोल्ने, त्यसलाई चाहिँ छल्ने, त्यसमा चाहिँ तर्कने, अनि वावासी गरेर लौ न चाहिँ मलाई चाहिँ उ गर्न लागे, म त असल मान्छे भन्ने कुरा त उहाँले बताउनु पर्यो।
आहा
हाम्रो सुशीला कार्कीजीले बताउनु भएको थियो पोहोर साल, सुशीला कार्कीजीले उहाँ कति असल भन्ने कुरा त
ओहो ओहो ओहो। अब त्यसो हो भने जस्तो अबको दिन चाहिँ के गृहमन्त्रीले राजीनामा दिनुको विकल्प छैन कि अथवा यो यसरी नै टर्दै जाला? तपाईँले हामीले केही आङ्कलन गर्न सक्छौँ अबको केही दिन?
आकलन गर्न सकिन्छ, राजीनामा गर्नै पर्थ्यो, अस्ति नै गरिसक्नु पर्थ्यो, तर गर्नुहुन्न भन्ने कुरा
गर्नु चाहिँ हुन्न भनेको त्यो भनेको अब सदनमा त्यसो भए यो द्वन्द्व कायम हुन्छ, अब प्रतिपक्षहरू नि त्यति।
गर्नुहुन्न कायम हुन्छ, उहाँहरू जबरजस्ती नै गर्नुहुन्छ। किन भन्नलाई भने अपराधीहरूलाई संरक्षण गरे, यो सरकारले त अपराधीहरूलाई संरक्षण गर्दै आइराखेको गरेको हाक्का देखेको छ नि, हरेक अपराधीहरूलाई संरक्षण गरिराखेको छ।
आहा
तपाईँको चाहिँ कसैको त जाहेरीबाटै नाम हटाउन लगाइयो, धनराज गुरुङको त जाहेरीबाटै नाम हटाउन लगाएको, जाहेरी दर्ता भइसक्यो जाहेरीबाटै नाम हटाउन लगाएको तपाईँको चाहिँ धनराज गुरुङको। तपाईँको चाहिँ अञ्जना कोइरालालाई चाहिँ जोगाउनलाई गरेको कसरत त तपाईँहरू हामीहरू अगाडि सर्लङ्ग छैन अञ्जना कोइरालालाई, होइन?
ओहो ओहो ओहो
अपराधीहरूलाई जोगाउनलाई गरिएको कसरतका छ्याङ्गै छ। तपाईँको चाहिँ जापानबाट चाहिँ म चाहिँ उसको त कामै त्यही रहेछ चाहिँ म चाहिँ मानव तस्करीको काम, कोशीको मन्त्री हाम्रो चाहिँ के अधिकारी होइन, लीला बल्लभ अधिकारी, लीला बल्लभ अधिकारीको त कामै त्यही रहेछ।
ओहो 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 ओहो
एकचोटि नै पक्रियो त्यहाँ जापानको चाहिँ सरकारले, त्यहाँको प्रहरीले एकचोटि पक्रियो पत्र साथ कारवाहीको लागि भनेर त्यहाँको जापान सरकारले कारवाहीको लागि भनेर पठाएको। अब यहाँ हाम्रा नेताहरू के भन्ने भने त्यो उसले जो लग्यो तस्करी गरेर, मानव तस्करी गरेर चाहिँ जुन लग्यो तिनीहरूलाई मात्रै कारवाही गर्ने, लैजानलाई चाहिँ जोगाउनु पर्यो भनेर लागु भएपछि अब उनलाई त जोगाउने, अब यो त अपराधीलाई चाहिँ जोगाउने, अब त्यो मुख्य विचार
त्यो परिस्थिति अहिले छ भन्ने नै देख्यो। अब म अलिकति अर्को विषयमा अलिकति प्रवेश गरिहालेँ म, यो निश्चित समय भएको हुनाले। यो पछिल्लो समयमा चाहिँ जस्तो जेठ 15 गतेदेखि नै राजावादी शक्तिहरूले जसरी आफ्नो प्रदर्शन गरिरहेका छन्, तपाईँले चाहिँ यो प्रदर्शनलाई कस्तो ढङ्गले हेरिराख्नु भएको छ? यो औचित्य पूर्ण छ अथवा यो खास सामान्य राजनीतिक ढङ्गले मात्रै उहाँले उठाइरहेको विषयवस्तु हो? के देख्नुहुन्छ अहिलेको परिदृश्यमा राजावादीहरूको आन्दोलन भनौँ अथवा राप्रपाको नेतृत्वमा भइरहेको यो आन्दोलन चाहिँ कस्तो आन्दोलन हो यो?
यो यस्तो छ, हेर्नुहोस्, यहाँ दुईटा कुरा छ। यो मुद्दा चाहिँ उहाँहरूको अलिक पुरानै मुद्दा हो, यो राप्रपाले उठाउँदै आएको, उहाँहरूको जम्मा चारवटा मुद्दा हो, त्यो हामी सबैलाई कण्ठ छ। एउटा चाहिँ हिन्दू राष्ट्रको कुरा हो, एउटा चाहिँ संवैधानिक राजतन्त्रको कुरा उहाँहरूले त्यो उठाउनु भएको हो। अर्को चाहिँ म चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको तेस्रो एजेन्डा हो। चौथो चाहिँ भ्रष्टाचार निर्मूलै भन्नुहुन्छ उहाँहरू त। अनि त्यो चारवटा जम्मा उहाँहरूले मुद्दा उठाउनु भएको हो। त्यो मुद्दा उठाउँदै आएको हो पहिलेदेखि नै। तर अब अहिले आएर चाहिँ के देखियो भन्नलाई भने अहिले माहौल चाहिँ तपाईँको देख्नु भएको छ, अहिले धेरै नै जानु पर्दैन, 3 वर्ष यतादेखिको चाहिँ माहौल तपाईँले यसो हेर्नु केलाउनुहोस्, 3 वर्षदेखिको यता माहौल चाहिँ अब यी चाहिँ काङ्ग्रेस एमाले माओवादी जुन सत्तावान भन्छन् नि, यिनीहरूलाई जनताको भाषामा त यिनीहरूलाई चाहिँ कुहिएका भन्छन्, बासी पार्टी भन्छन्, कुहिएका। अब तर अब भन्नु सत्तावान पार्टी काङ्ग्रेस एमाले माओवादीका यिनीहरूका चाहिँ मतलब घिनलाग्दा कर्महरू लाज जुन पचाएर चाहिँ मतलब नाङ्गा नाचे मैदान भएका छन्, ब्रह्मलुट गरिरहेका छन्, यिनीहरूका कुकर्म र काला कर्तुब हेरि नसक्नु छ। र अनि यसले गर्दाखेरिमा जनता समेत पुरै आजित भए, यिनीहरूबाट आजित भएर आक्रोशित भएर यिनीहरूलाई बडो घिन, साह्रै घिन, यिनीहरूप्रतिको घिन मानेर थोकिराखेका छन्। र त्यसले गर्दाखेरिमा यिनीहरू रियाक्टेड भए, जनता रियाक्टेड भएको चाहिँ मतलब जुन छ माहौल, त्यो माहौललाई छोप्न यिनीहरू चाहिँ मतलब अब यो आक्रोशित भएको जनता जुन छ यो यिनीहरूलाई समेट्नु पर्यो भन्ने किसिमले अब भनौँ न मुद्दा त यिनीहरूले पहिलेदेखि उठाएको हो।
त्यो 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 धरातल मात्रै हो कि यसको सैद्धान्तिक धरातल चाहिँ तपाईँले कतिको पाइराख्नु भएको छ?
तर अहिले चाहिँ
अहिले स्वाभाविक हिसाबले जस्तो लोकतन्त्रवादी भनौँ अथवा गणतन्त्रवादी दलहरूले अथवा त्यो नेतृत्वमा रहेका दलहरूप्रतिको एक खालको नैराश्यता, वितृष्णा, कमजोरी रहेकै छ, त्यसैको आडमा टेकेर मात्रै यो आन्दोलन अगाडि बढिराख्न खोजेको हो कि अथवा यसको सैद्धान्तिक चाहिँ धरातल पनि तपाईँ बलियो पाउनुहुन्छ अहिलेको परिस्थितिमा?
हो एउटा यसो छ, अब चाहिँ के छ भनेदेखि हाम्रो यहाँको नेपालको चाहिँ म चाहिँ स्थिति अनुसार भन्दाखेरिमा नेपालको स्थिति भन्दाखेरिमा यो चाहिँ राष्ट्रिय मर्म र जनभावनातिर जाने हो भने, राष्ट्रिय मर्म र जनभावनातिर जाने हो भने हिन्दू राष्ट्र किन फालिहाल्नु परेको छ भन्ने कुरा चाहिँ एउटा प्रश्न त छ, जिउँदै छ नि, त्यो पनि छ। अर्को कुरा चाहिँ यो लाद्ने किन, यो चाहिँ यो प्रदेश संरचना लादेकै हो भन्ने परेको छ जनतालाई, लादेकै हो यो। किनभने हाम्रो चाहिँ मतलब यो स्थानीय सरकारलाई चाहिँ अझै मजबुत बनाउनु, अझै सुदृढ बनाउनु, कामकाजी अझै बनाउनु, अझै अधिकार थपिदिनु, त्यसैलाई काम, त्यसैबाट काम लिनु भनेर भनिरहेको छ नि एउटा कुरा भनौँ न। अब यसैबाट चाहिँ हामीलाई पुगिहाल्छ यो बिचमा चाहिँ यो काउसो किन आइपुगेको यो गलगाड भनेर चाहिँ मतलब यो प्रदेश संरचना ठिकै हो। वास्तवमा चाहिँ जुन यथार्थ राष्ट्रिय चाहिँ म चाहिँ मर्म र जनभावनालाई चाहिँ हेर्ने हो भनेदेखि उनीहरूले उठाएका विषय जुन छ, उनीहरूले उठाएका विषय यथार्थपरक चाहिँ छ है वास्तवमा। त्यो चाहिँ किन के
यसमा मैले यसमा विमति गर्न सकिएन, यसमा विमति सहमति नै गरिएला। जस्तो यो संविधानले व्यवस्था गरेका प्रणालीभित्र देखिएका असहमतिहरू त त्यो जाहेर गर्न पाइयो, तर संविधानले व्यवस्थै नगरेको विषय जुन राजा नै फर्काउँछु, राजतन्त्र नै फर्काउँछौँ भन्ने खालको जुन एजेन्डा अहिले पछिल्लो समयमा त्यो उठ्न थालेको छ नि, त्यो कति सम्भावना होला अहिलेको परिदृश्यमा भनेको मैले?
पाइयो होइन। उनीहरूले के छ भनेदेखि अब यहीँनिर स्पेस निकाल्न सकिन्छ, संवैधानिक राजतन्त्रको चाहिँ स्पेस यीभित्रै निकाल्न सकिन्छ, यही व्यवस्थाभित्रै निकाल्न सकिन्छ। उनीहरूले संवैधानिक राजतन्त्र नै भने हो वास्तवमा होइन। जुन चाहिँ 47 सालको संविधानले जुन चाहिँ त्यो व्यवस्थाले जुन चाहिँ स्थान दिएको थियो त्यही स्थानभन्दा बढी त उनीहरूले मागेको त छैन नि त, एउटा कुरा
त्यो हुनलाई नि त अहिलेको संविधानले त त्यो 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 व्याख्या त गर्दैन, त्यो व्यवस्था गर्दैन। यो संविधान नै खारेज हुनु पर्ला अथवा यो संविधान चाहिँ विघटित हुनु पर्ला, त्यो परिस्थितिको माग चाहिँ अहिले जसरी उठाउन खोजिएको छ त्यो कति सम्भावना होला भन्?
होइन। संविधान होइन खारेजी भनेको छैन। यो चाहिँ म चाहिँ अब के छ भने हिन्दू राष्ट्रको संविधानै किन खारेज गर्नु पर्यो र? तपाईँको चाहिँ के छ भने संशोधन गरे भइहाल्यो नि।
त्यसमा संशोधन, संशोधन होला होइन, संशोधन गर्न।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेको छ, भ्रष्टाचार नियम चारवटा त एजेन्डा छ।
ओके, राइट।
अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्र भनेको छ।
एउटा संवैधानिक राजतन्त्र जुन छँदै थियो त्यो फालेन यिनीहरूले, जबरजस्ती नै फालेको छ वास्तवमा सबै कुराहरू होइन। यो चाहिँ हिन्दू राष्ट्र फाल्दाखेरिमा जनमत सङ्ग्रह गरेर यिनीहरूले हिन्दू राष्ट्र फाल्दाखेरिमा होइन जनताको चाहिँ भावना कुल्चेर फालेको छन् यिनीहरूले, वास्तवमा त्यो पनि त छ नि एउटा कुरा।
ओके,
अहिले तपाईँले म एउटा कुरा भनिहालौँ, म अहिले भन्छु, मेरा साथीहरूले मेरा मित्रहरूले पटक पटक चाहिँ म चाहिँ स्याम्पलिङ सर्वे गरेका छन्। धेरै यो भएपछि यो व्यवस्था आएपछि नै धेरै पटक यिनीहरूले चाहिँ करिब करिब 4 पटक जति गरिसके।
हजुर,
यो स्याम्पलिङ सर्वे गर्दाखेरिमा तपाईँको के देखाएको छ भने हिन्दू राष्ट्र फालेकोमा सबै अधिकांश सबै वास्तवमा चाहिँ भन्यो भने 85% जस्तो देखिन्छ हिन्दू राष्ट्रको चाहिँ पक्षमा। तपाईँको चाहिँ यो के अरे यो प्रदेश संरचना आवश्यक छैन भन्नेमा पनि तपाईँको चाहिँ 2/3 भन्दा बढी 70% देखिन्छ, तपाईँको आवश्यक छैन भन्नेमै देखिन्छ, तपाईँ यो पनि छ। त्यसले गर्दाखेरि यो अब अहिले त फेरि के छ भने संवैधानिक राजतन्त्रको कुरा अहिले आयो नि, अहिले चाहिँ अब मत सर्वेक्षण गर्ने हो भने त्यो पनि बढिराखेको छ, अहिले बढिराखेको छ होइन। त्यो संवैधानिक राजतन्त्रको पक्षमा पनि मत अहिले बढिरहेको छ भनेपछि त्यो त तपाईँको चाहिँ हिन्दू राष्ट्र फालेकोमा त सुरुदेखि नै जनताको आक्रोश छ, सुरुदेखि नै यो 4 पल्ट भइसक्यो यो स्याम्पलिङ सर्वे गरेको, यो जतिपल्ट गर्दाखेरि पनि यो हिन्दू राष्ट्र फालेकोमा जनता पुरै आक्रोशित छ।
ओके,
अझ यो प्रदेश संरचना लादेकै हो भन्छन् सबैजना, अनावश्यक भन्ने कुरा छ नि त। भनेपछि एउटा यथार्थ जनताको चाहिँ म जनताका कुरा पनि त सुनिदिनु पऱ्यो नि। तपाईँले अर्को कुरा पनि म एउटा थपिदिइहालौँ मौकामा है। यिनीहरूले के गरे भने संविधान निर्माणको बेलामा कार्यसूची बनाएको थियो क्या। कार्यसूची बनाएर यो कार्यसूचीमा एउटा काम के राखेको थियो कार्यसूचीमा भनेदेखि संविधानको मस्यौदा तयार भइसकेपछि जनताको माझमा लैजाने, जनताको माझमा लैजाने र जनताको राय सल्लाह लिएर त्यसलाई एकोमोडेट गर्ने भनेर त्यो कार्यसूचीमा छ।
हजुर,
तपाईँले हेर्नुभयो भने त गुगलतिर गएर खोजे पनि हुन्छ, त्यो छ, त्यो छ।
ओके ओके,
अनि त्यसरी चाहिँ यिनीहरूले त्यस्तो कार्यसूची अनुसार त पठाउनु पर्यो मस्यौदा तयार भएपछि। अनि 13वटा टोली खटिएको छ, हेर्नुहोस् है, 13वटा टोलीले 4 4.5 महिना लगाएर ल्याएको चाहिँ मतलब त्यो जति ल्याएको राय सुझावहरू हेर्दाखेरिमा त्यही कुरा अहिले मैले भनेकै कुरा आयो त्यहाँ। जम्मै चाहिँ 85-87% त त्यस्तो देखियो। तपाईँको चाहिँ यहाँ इमेल खुला राखेको थियो, इमेलमा पनि त्यही देखियो, इमेलमा 34,000 इमेल आएको थियो, इमेलमा पनि त्यही देखियो। र त्यसपछि सबै त्यो देखिएपछि यहाँ अरू पनि कुराहरू छन्। तपाईँको चाहिँ यो जातीय आरक्षण होइन, यो त चाहिँ मतलब विपन्नहरूलाई दिने, निरपेक्ष गरिबीको रेखामुनि रहेको विपन्नहरूलाई दिने आरक्षण जातको नाममा सम्भ्रान्तहरूलाई दिन पाइँदैन भन्ने नै थियो।
हजुर,
अब यसरी जनताको आवाजलाई हेर्दाखेरिमा के हो त भन्नलाई भने यिनीहरू त चाहिँ सबै अब विदेशी एजेन्डा बोकेर आएका, अनि उनीहरूलाई खुसी पार्न पर्ने। अब भारतको लागेको चाहिँ प्रदेश संरचना फाल्दाखेरि भारत उभ्याउने, हिन्दू राष्ट्र चाहिँ फाल्छु भनेर चाहिँ आएको युरोपियन युनियन उता उता पश्चिमाहरूसँग चाहिँ कबुल गरेको उनीहरूलाई चित्त बुझाउन पर्ने। हेर्नुहोस् है यहाँ, अनि जनताको भावना, जनताको राय सल्लाह सबै पक्का पन्तर प्याक गरेर, जम्मै प्याक गरेर गोप्य गोप्य गरेर दबाइयो। र तपाईँ जस्तै एकजना खोजी पत्रकारले त्यहाँ नाता लगाएर त्यहाँको चाहिँ म चाहिँ त्यहाँको ठुलो हाकिमसँग उनको नाता पनि पर्ने हुनाले त्यो नाता लगाएर एक दिन त्यहाँ छिरेर दिनभरि लगाएर अनि त्यो सबै चाहिँ म चाहिँ लिएर आएर अनि बल्ल प्रकाशित गरेपछि तपाईँ हामीले थाहा पाएको हो क्या नि त।
ओहो
जनताको भावना, राष्ट्रको भावना, राष्ट्रको आवाज चाहिँ कुल्चिने यिनीहरू कुल्चेका छन् नि त, त्यो पनि त छ नि।
ओहो,
त्यो त्यसलाई चाहिँ के भन्ने त? यहाँ त कुरा यसो छ नि त, यहाँ त मुख्य मुख्य प्रश्नलाई नै छल्ने, दरीमुनि लुकाउने, अनि त्यसपछि चाहिँ आफ्ना कुराहरू चाहिँ हुङ्कार गरेर चाहिँ म चाहिँ डिक्लेरेसन गर्ने, गर्जन गर्ने, आफ्ना आफ्नो कुराहरू मात्रै लान्ने, अनि राष्ट्रको चाहिँ आवाजले दबाएका छन् नि त। यो पनि त छ नि, यो यसमा बोलौँ न त, यसमा बोलौँ न, खालि खालि रुवावासी गरेर हुन्छ, रुवावासी गरेर
हजुर, ओके। अब जाँदा जाँदै पौडेल सर, मैले एउटा प्रश्न राख्न खोजेँ। अब फेरि एउटा यो हिजोदेखि एक खालको अब परिस्थिति फेरि सिर्जना होला जस्तो देखिया छ, जस्तो यातायात व्यवसायीहरूले चाहिँ उहाँहरूले यो यातायात, सार्वजनिक यातायात ठप्प मात्रै पारिरहेको अवस्था छैन कि अब एउटा सार्वजनिक यातायातबाट चाहिँ आफ्नो यात्रा गर्ने यात्रुहरू चाहिँ अब यो गण्डकी प्रदेशबाट यसको प्रभाव देखिएको छ र भोलिदेखि उहाँहरूले एक खालको घोषित रूपमा एउटा कार्यक्रममा एउटा त्यसलाई ठप्प पार्ने नै भनेर भनिराख्नु भएको छ। अब यो परिदृश्य कस्तो होला? भोलिदेखि केही त्यस्तो सङ्केत देखिएला, के देखिएला?
यो छ नि। यसमा एउटा कुरा म भनिहालौँ, मैले मेरो पनि एउटा यसमा अलिकति अनुभव सुनाइहालौँ।
हजुर हजुर,
अब यो कुरा उनी चाहिँ राइट सेयरिङकै कुरा पनि चाहिँ के छ भन्नालाई भने पहिले सुरु हुन लाग्दाखेरिमा यस विषयमा पनि कुराहरू चाहिँ वास्तवमा के भएको थियो भन्नलाई भने यिनीहरूले नै व्यवस्थित गरेन, तपाईँहरू आफै व्यवस्थित गर्नुहोस्, यही यो ट्याक्सी व्यवसायीहरू यिनीहरू तपाईँहरूले आफैले व्यवस्थित गर्नुहोस्, खालि अरू के गर्नु परेन। अब त जमाना त डिजिटल आइसक्यो, उनीहरू त डिजिटल गरिदिएका छन्, डिजिटलबाट चाहिँ मजाले हुन्छ।
ओहो,
यति व्यवस्था गर्नलाई कुन गाह्रो छ, गरिदियो। तिमीहरूको पनि यत्रो चाहिँ मात्रै यता व्यवसायीहरूको चाहिँ यत्रो सङ्घ छ, सङ्गठन छ, अफिस छ भनेपछि एउटा चाहिँ दुईजना कर्मचारी राखेर चाहिँ त्यसलाई चाहिँ त्यो डिजिटल व्यवस्था गरिदियो। त्यहाँबाट चाहिँ म चाहिँ जब चाहिँ ट्याक्सीको चाहिँ ऊ आउँछ तुरन्त चाहिँ ऊ हुने, उसले अनुरोध गर्न रिक्वेस्ट गर्न साथ ठ्याक्क पुग्ने, ठ्याक्क यति दाम लाग्छ भनेर भन्ने नि, जुन अहिले यसले गरेको छ नि राइड सेयरवालाहरूले, पठाओहरू भनौँ यिनीहरूले गरेको छ।
ओहो
अब यो काम तिमीहरूले गरिदियो, तिमीहरूले गर्यो भनेदेखि त यिनीहरूको आवश्यकतै हुँदैन भनेर यिनीहरूलाई धेरैचोटि यातायात व्यवसाय विभागबाट भनियो, धेरैतिरबाट यिनीहरूलाई भनिएको। अनि त्यहाँ त्यति मात्र होइन, त्यो गण्डकी प्रदेशको त मन्त्री पनि लाग्नु भएको थियो यसरी यिनीहरूलाई सम्झाउनुमा लागेको थियो। तर यिनीहरूको चाहिँ मतलब कुरा यहाँ पनि यस्तै छ। यहाँ पनि जुन कुरा बारम्बार भनियो त्यो कुरा चाहिँ नसुन्ने अनि आफ्नो कुरा लाने, यिनीहरूको पनि त्यही छ। खालि नेताहरूको मात्रै कुरा के छ र? यिनीहरूले पनि त वास्तवमा यो कुरा चाहिँ यिनीहरूले यति व्यवस्थित गरिदिउँ न भन्दाखेरि व्यवस्थित गरिदिनु हुँदैन त्यति कुरा। जुन कुरा त्यो पठाउहरू जुन चाहिँ उसले चाहिँ गर्छ कि चाहिँ म चाहिँ तपाईँले त्यो मोबाइलबाट चाहिँ यसो चाहिँ म चाहिँ त्यहाँनिर उ गरिदिनुहोस्, रिक्वेस्ट गर्नुहोस्, तुरन्त आइपुग्छ, 2 मिनटमा आइपुग्छ, ठ्याक्क आउँछ, यति पैसा यति पैसा भनेर नै आउँछ।
ओहो।
त्यसमा अलिकति बार्गेनिङ गर्ने ठाउँ पनि हुन्छ अझ होइन। अनि कति कस्तो सहज भयो, कति सजिलो भयो, कति छरितो भयो, फटाफट भयो भन्ने पनि छ। अब त्यति काम यिनीहरूले गरिदियो भने त हो नि। अनि यिनीहरूले अब चाहिँ यिनीहरू त्यो काम गर्ने
अहिले त्यसो हो भने त्यसमै यो यातायात व्यवसायहरूले जसरी उठाउन खोज्नु भएको यो पुरानो एउटा सिन्डिकेट चाहिँ तोडिन्छ भनेर चाहिँ उहाँहरू आक्रोशित भएको जस्तो देखिन्छ। त्यसमा यो अब जनमानसबाट त एक खालको आक्रोश पहिला पनि अघिल्लो वर्षको उहाँहरूको यो आन्दोलनमा पनि त्यस्तै भएको थियो। भोलिदेखि चाहिँ कस्तो होला? भोलिदेखि यो अब यसको प्रभाव त अब सर्वसाधारणले भोग्ने न हो यसमा त।
यो चाहिँ अलिकति चाहिँ अब यो राइड सेयरिङवालाहरूको पनि उनीहरूको पनि के छ, कुनै सङ्गठन छ कि छैन, उनीहरूले नि यो कुरा चाहिँ ल्याउनुपर्छ। जस्तो मैले अहिले कुरा भनेँ नि, यो कुरा यिनीहरूलाई बारम्बार अनुरोध गर्दाखेरि यिनीहरूले किन टेरेनन्? यो कुरा त चाहिँ हाम्रो जनताको तर्फबाट आउनु पर्यो, यो तपाईँहरू मिडियाले ल्याउनु पर्यो। यो प्रश्न चाहिँ अलिक व्यापक रूपमा उठाइदिनु पर्यो, किनभने उनीहरू यो चाहिँ छल्न खोजिरहेको छन्।
अह
यो कुरा बारम्बार उनीहरूलाई भनिएको, उनीहरूले नटेरेको कुरा यो चाहिँ आउनुपर्छ। यो आएपछि मात्रै अलिकति चाहिँ यसमा बल्ल सही बहस हुन्छ। यो यिनीहरूले नटेरेको, यिनीहरूले नमानेको, यिनीहरूले त्यति यो चाहिँ त्यो पठाउहरूले यिनीहरूले चाहिँ गर्न हुने सक्ने त्यति जाबो काम कुन ठुलो कुरो छ र? यिनीहरूका सङ्गठन छ, यो ट्याक्सी ट्याक्सीमा चाहिँ व्यवसायी सङ्घ भन्छन्, ट्याक्सीहरूका चाहिँ त्यत्रो सङ्गठन छ, त्यत्रो अफिस छ, तिनीहरूले चाहिँ गर्न नहुने चाहिँ के छ? दुईवटा कर्मचारी राखे भइहाल्यो। अब त्यति पनि नगर्ने यिनीहरू, अनि खालि गर्ने पेलेर जान्छु भन्ने। अब यिनीहरूको चाहिँ जोडाहरू साह्रै पल्टेकाहरू हुन्। त्यस हुनाले यो कुरा सही सत्य कुरा चाहिँ बाहिर आउनुपर्छ।
हजुर पौडेल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना प्रबुद्ध व्यक्तित्व विश्लेषक आनन्दराम पौडेल। हामीले खास गरी पछिल्लो समयका राजनीतिक घटनाक्रमहरू, विकसित राजनीतिक घटनाक्रमले मुलुकलाई कतातिर लैजाँदैछ, खास गरी केही समय यता जेठ 15 गतिदेखि एउटा अर्को परिदृश्य पनि देखिएको छ। एउटा शक्ति, राजनीतिक शक्ति, खास गरी राजावादी शक्तिहरूले आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ। उहाँहरूको माग खास मूलत यो संविधानमा भएका केही प्रावधानहरूको संशोधनको कुरा पनि रहेको छ भने सँगै उहाँहरूले राजतन्त्रको पनि स्थापनाको पनि माग गरिराख्नु भएको छ। उहाँहरूको आन्दोलन अहिलेसम्म शान्तिपूर्ण नै रहेको देखिन्छ। यद्यपि सरकारले भने केही त्यस्ता कटाक्षहरू पनि गरिरहेको छ। सरकारको नेतृत्वमा रहेका नेतृत्वले यो अहिले आन्दोलनको कटाक्ष पनि गरिरहेको छ। यद्यपि यो आन्दोलनले कुन रूप लिएला त्यो भोलिको दिनले देखाउनेछ भने फेरि अर्को सन्दर्भ सार्वजनिक भएको छ। सार्वजनिक यातायात व्यवसायीहरू अनु महासङ्घले चाहिँ अब सार्वजनिक यातायात बन्द गर्ने जुन एउटा घोषित कार्यक्रम उसले निर्धारण गरेको छ। उसले भोलिदेखि चाहिँ आन्दोलन गर्ने, यातायात ठप्प पार्ने देशभरिको भनेर उसले एक खालको माग पनि अगाडि सारिरहेको छ। र त्यसलाई अब राज्यले कसरी सम्बोधन गर्ला, सार्वजनिक यातायात व्यवसायीहरूले जसरी आन्दोलनका कार्यक्रम घोषणा गर्दै गर्दा यसको समग्र प्रभाव भनेको मुलुकमा र सँगसँगै सर्वसाधारणहरूले यो झेल्नुपर्ने बाध्यकारी अवस्था फेरि पनि सिर्जना हुन सक्ने त्यो पनि स्पष्ट सङ्केत देखिएको छ। यो अवस्थामा हुनुपर्ने चाहिँ के हो अथवा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी बढी केन्द्रित रहने कोसिस गर्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विश्लेषक आनन्दराम पौडेल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।